त्यही विषय उहाँले पहिले नै बनाएर ल्याउनु हुने रहेछ।
हजुर हजुर
अनि त्यो चाहिँ बाहिर व्यापक चाहिँ लगेको भएपछि त्यसबाट पैसा आउँछ।
हजुर।
त्यो पैसाको निम्ति उहाँले मलाई समाप्त गर्ने काम गर्नुभयो।
ओहो, तपाईँलाई त धेरै समस्या भयो,
त्यो गर्नुहुन्थेन। त्यो दुवै ठाउँ
तिमी उता म यता जनता टाढा छ तर बिरानो नसम्झ माया गाडा छ भन्ने गीत जस्तै भयो नि।
त्यो गीत त मैले अब आउँदो गराउनु पर्ने भयो। अब धेरै धेरै
हजुर
यादै गर्नुपर्ने हो
मिठो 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 गीत गाउनुभयो।
अभिव्यक्ति पनि दिनुभएको छ, राजा आइ नै हाल्यो भने हामी जेलमा जान्छौँ।
होइन, आइ नै हाल्यो भने यता सुन्नुहोस्, मैले जे भने जस्ताको तस्तै ल्याउनु पर्छ।
अहिले पनि त्यो अभिव्यक्तिमा अडान छ।
त्यो टिकटक चाहिँ बनाएको नि, त्यो चाहिँ सुन्नु न, सुन्नु, मैले भने आउनै सक्दैनन्, आउनै सक्दैनन्, आउनै सक्दैनन्, 10 पटक भने होला मैले उहाँलाई।
कृपया। हजुर, टिकटकमा त बबन्डर भाइरल हुनुभयो तपाईँ। हजुर हजुर।
अनि आइहाल्यो भने के गर्नुहुन्छ त भने, आइहाल्यो भने राजाले राज गर्लान्, अब हामीलाई चाहिँ समातेर जेल हाल्लान्
भनेको चाहिँ त्यो हो।
मैले भने।
होइन, यो धमलासँगको अन्तर्वार्तामा बारम्बार तपाईँको अलिकति नयाँ ट्विस्ट आउँछ कि पहिले पनि अब यो गठबन्धनको चुनावबाट तपाईँ प्रधानमन्त्री बन्ने हो भन्दा तपाईँले हो भनिदिनु भयो।
बर्दिया पुगेर।
होइन, मैले उम्मेदवार, मैले त यो उच्चारण नगर्नु, सोधै नसोध्नुहोस् भनेर भनिरहेको थिएँ। उहाँले सोधेको सोधै सोधेको सोधै त्यही विषय उहाँले पहिले नै बनाएर ल्याउनु हुने रहेछ।
हजुर, कहाँ बामदेवलाई फसाउँ भनेर होइन?
अनि त्यसैमा चाहिँ उठाएर बस भन्यो होइन, बामदेवलाई फसाउँ भनेर भन्ने होइन कि उहाँले त्यो टिकटक बनाउनुको निम्ति अनि त्यो चाहिँ बाहिर व्यापक चाहिँ लगेको भएपछि त्यसबाट पैसा आउँछ।
ए हजुर हजुर।
त्यो पैसाको निम्ति उहाँले मलाई समाप्त गर्ने काम गर्नुभयो।
ओहो, तपाईँलाई त धेरै समस्या भयो होइन?
त्यो गर्नुहुन्थेन। होइन, त्यसले मलाई निर्वाचन हराउने ठाउँसम्म पुर्यायो। यो सकिने भन्ने त हुँदैन, सचिने भन्ने नै होला। यदि तपाईँहरूले सचिने र सकिने मध्ये मात्रै सोच्नुहुन्छ भने सचिने भनेर भन्ने नै उपयुक्त होला।
सचिन्छन् त, लक्षण कतिको देख्नु भएको छ सचिने
जो कोही पनि नसचिने हो भनेदेखि त समाप्त हुन्छन्।
भनेपछि सचिएनन् भने सकिन्छन्।
जो पनि त्यस्तै हो।
अवस्था के देखिरहनु भएको छ अहिले? त देश त निकै जटिल मोडमा छ, जुलुस प्रदर्शन भिडन्त व्यवस्थै चाहिँ उल्टिने लगायतका कुराहरू आइरहेछन्। अहिलेको परिस्थितिलाई कसरी निहालिरहनु भएको छ यहाँले?
मैले यो जसरी तपाईँहरूले प्रस्तुत गर्नुभएको छ त्यस्तो देख्दै देख्दैन।
कस्तो देख्नु भएको?
कस्तो देख्नु भएको छ त भनिदिनु न, कस्तो देखिरहनु?
सामान्य अवस्थामा चलिरहेका छ।
हजुर
पूर्व राजा ज्ञानेन्द्रले म फेरि चाहिँ फर्कन्छु, मैले गर्छु भनेर भन्नुभयो। उहाँको हातमा भएको बेलामा गर्नु भएन। अनि जनता चाहिँ बनिसकेपछि जनता जनार्दन भएर आफ्नो कर्तव्य त्यहाँबाट पुरा गर्नुपर्ने ठाउँमा फेरि मैले चाहिँ छोडेको राज्य मैले फर्काउन चाहन्छु, मलाई साथ देऊ भनेर भन्न आउनुभएको छ। यो उल्टो भयो। इतिहास उल्टो गतिमा कहिले पनि जाँदैन। त्यसो भएर उहाँ चाहिँ अब फेरि राजा बन्ने अवस्था छँदै छैन, उहाँ राजा पनि हुनुहुन्न।
हजुर।
त्यस भएर उहाँले यो राज्य सञ्चालन सम्बन्धी नयाँ अनुभव गर्ने हो भने पार्टी खोल्ने, चुनाव लड्ने अनि आउने, बहुमत पुर्याएर प्रधानमन्त्री बन्ने, त्यो त्यही मात्रै बाटो छ।
तर जनताले फालेको राज संस्था, जस्तै नेताजीहरूले भन्छ जनताले फालिसके, जनताले फालेको हो नि त, जनता त जनार्दन हुन्। जनताले फालेको राज संस्था भोलि जनताले नै ल्यायो भने चाहिँ के गर्नुहुन्छ?
जनताले कसरी ल्याउँछ?
आन्दोलनको घोषणा भइसक्यो।
ए त्यो आन्दोलन चाहिँ टाइँ टाइँ फिस हुन्छ।
ए, आन्दोलनमा दम हुँदैन।
छैन छैन, जनता कहाँ अब त्यो
तर यही चैत्र 15 गतेदेखि आन्दोलनको आँधी बेहेरी ल्याउँछौँ भनेर भनिरहेका छन् राजाबाजे।
25 गतेको मास पनि हेर्नुभयो होला यहाँले।
हेरियो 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 देशभरिबाट चाहिँ आउने हो भनेदेखि त अहिलेका राजनीतिक पार्टीहरूले यहाँ बस्ने ठाउँ कतैतिर यो उपत्यकाभरि पनि नअटाउने गरेर आउँछन्।
हजुर।
देशभरिबाट चाहिँ ल्याइसकेपछि त 15-20 हजार मानिसहरू त जुट्ने नै भयो नि।
ए, त्यो मासलाई तपाईँलाई सामान्य लाग्यो 25 गतेको मास।
सामान्य लाग्छ। त्यो त उद्देश्यमूलक ढङ्गबाट गरिएको, खर्च पर्च दिएर चाहिँ ल्याइएको त्यस्तो किसिमको चाहिँ हो। त्यो त्यति व्यक्तिहरू पूर्व राजाको पक्षमा हुने भनेर भनेको त्यो अनहोनी होइन।
भनेको पूर्व राजाको समर्थनमा जुलुसमा आउनेहरू ती सबै पेड जुलुस हो, त्यो त्यस भए पैसा दिएर ल्याएको जुलुस हो।
होइन, त्यो त मैले देखाएको छैन, त्यस्तो देखाएको छैन। पेट जुलुस भनेर भन्ने मैले देखाएको छैन।
हजुर,
भर्खरै तपाईँले भन्नुभयो
तर त्यस्तो
तपाईँले भन्नुभयो नि त।
पैसा तिरेर ल्याएको,
अनि त्यसै कहाँबाट चाहिँ हिँडेर आयो ल भन्नुहोस् त।
अहिले सरकारप्रति
फेरि अहिले भन्नुहुन्छ।
ए सुन्नुहोस् न, पैसा खर्च गर्नु नगरिकन, टिकट नकाटिकन प्लेनमा पनि चढ्न पाइन्न, बसमा पनि चढ्न पाइन्न, खुरुखुरु चाहिँ हिँडेर तराईदेखि बैतडीदेखि दार्चुलादेखि त्यहाँ आउनु सक्छ कोही?
वितृष्णा छ, आक्रोश छ।
पैसा खर्च हुँदैन।
पैसा तिरेर लिएर आए त्यसो भए।
पैसा त्यो अनेक किसिमले चाहिँ गरे होला नि, तर मानिसहरू आए।
तपाईँ अनुभवी नेता हो।
15-20 हजार चाहिँ मानिसहरू चाहिँ आएका छन्।
हजुर
50,000 मानिसहरू जो यहाँ जुट्नको निम्ति यो सर्लक्कै उल्टिने हो भनेदेखि त यहीँ पनि चाहिँ हुनसक्छ, नत्र भने बाहिरबाट ल्याउनु पर्ने हो भने 10-15वटा जिल्लाबाट चाहिँ ल्याउनु पर्छ र मात्रै आफ्नो आफ्नो खर्च आफै आफै जुट्याएर चाहिँ लिएर आउनु भनेर भन्ने हो भने अझ 15-20वटा चाहिँ 20वटा जिल्ला चाहिन्छ।
हजुर। जस्तो मान्यज्यू, तपाईँ अनुभवी नेता हो नेपालको राजनीतिमा, तपाईँले पञ्चायतकालमा पनि सङ्घर्ष गर्नुभयो, यो अहिले लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा पनि तपाईँको सङ्घर्ष अमूर्त छ। तर आजको दिनमा शीर्ष नेताहरूसँग जनता रुष्ट छन्, राजावादीहरूले त्यही किसिमको त्यही सेन्टिमेन्टलाई क्याच गर्न खोजिरहेका छन्, भनिरहेका छन् यी सबै नेताहरूलाई हामी खेद्छौँ, लखेट्छौँ।
सरकार अनपपुलर भइरहेछ, जहाँ पनि मुर्दाबादका नारा लागिरहेछ नि, यहाँले पनि हेर्नुभयो होला न्युजमा, सुनिरहनु भयो होला।
जहाँ मैले त जहाँ पनि त देखाएको छैन।
खतराको घन्टी त तपाईँहरूलाई पनि बन्ने भयो नि।
गृह जिल्लामा प्रधानमन्त्रीजीको गृह जिल्लामा लागिरहेछ, सुर्खेतमा लागिरहेछ, टुँडी खेलमादेखि लिएर फुटबल रङ्गशालादेखि लिएर देख्नु भएको छैन माननीयज्यू?
ए त्यो त त्यो एकजना दुईजना चाहिँ व्यक्तिले पहिले पहिले पनि त्यस्तो किसिम गर्थे, त्यो भयो होला। तर मैले नेपालको राजनीतिक अवस्था पूर्व राजाको क्रियाकलापले समाप्त गर्छ भनेर भन्ने मैले मान्दैन। त्यो त्यो हुनै सक्दैन, त्यो हुँदैन।
तर ठुलो जमात तयार भएको छ अहिले। हेर्नुहोस् त कतिवटा मोर्चा बनेको छ, मोर्चामा को को सदस्य छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग योगी आदित्यनाथदेखि मोदीसम्मको सहयोग हुनेवाला छ भनेर हल्ला छ।
त्यो मोदी र चाहिँ
दुर्गा प्रसाई समेत आइसके मैदानमा।
ए दुर्गा प्रसाई त पहिले नै उहाँको जनमत सङ्ग्रह चाहिँ गरेर त्यसको रिजल्ट उहाँले निकालेर राजाको पक्षमा कति छ, फलानाको पक्षमा कति छ भनेर भन्नुहुन्छ।
दुर्गा प्रसाईले त घोषणै गरिसके,
राजा हुनुहुन्थ्यो कुनै बेला, त्यो त उहाँको पद समाप्त भयो, फेरि चाहिँ पद प्राप्त नगरिकन राजा राजा भन्दै चाहिँ हिँडिरहेका छन्।
हजुर हजुर।
त्यो उनीहरूले ठिक गरेका हुन् होला, हामीले ठिक गरेछौँ भनेर भन्नुहुन्छ होला। त्यसो गरेर चाहिँ बन्ने भएदेखि जहाँ बने पनि भयो। अहिले जहाँ बस्नु भएको छ ज्ञानेन्द्र त्यही ठाउँमा चाहिँ भयो, अब त्यहीँ नै बनाइदिए भयो, गद्दी पनि त्यहीँ बनाए भयो, सिरपेच पनि त्यहीँ बनाए भयो, चढाइदिए भयो, जे गरे पनि भयो। होइन, नेपालभरिको जनताले फेरि मान्न पर्ने र अहिलेको राज्यलाई, राज्य व्यवस्थालाई समर्थन गर्ने सारा संसारभरिका चाहिँ जति पनि राजनीतिक पार्टीहरू छन्, जति पनि चाहिँ राज्यहरू छन्, संयुक्त राष्ट्रसङ्घ छ, सबैले समर्थन गर्ने गरी हुने अवस्था तपाईँहरूले परिकल्पना गर्नुभएको छ। 2 दिनमा हुन्छ भनेर भन्ने मैले मान्दैन, त्यो सम्भवै छैन, त्यो सम्भव छैन।
त्यो सम्भव छैन।
अब
अब प्रचण्डजीले अभिव्यक्ति दिइरहनु भएको छ, प्रचण्डजी आत्तिनु भएको छ, सम्भवतः ओलीजी पनि त्यस्तै टिका टिप्पणी आइरहेको छ, शेरबहादुर त कहिल्यै बोल्नुहुन्न, उहाँका बारेमा कुरा गर्नै परेन। तर प्रचण्डजीले भन्नुभएको छ हिजोका राजाहरू बाहिर बाहिर चाहिँ जसरी इन्डियामा चाहिँ केटीदेखि लेडिजको चाहिँ
उहाँले त बेस्यालय भन्ने शब्दै प्रयोग गर्नुभएको छ नि।
रासलीला रासलीला भनौँ न अलिक सभ्य भाषामा।
रासलीला मचाउन भारत जाने गर्थे भनेर उहाँले त विष वमन गर्न थाल्नु भएको छ।
किन यसरी
त्यो
किन
आत्तिनु भएको
त्यो त्यो
आत्तिनु भएको?
नेताजीहरू?
त्यो त्यो त उहाँहरूले नै जवाफ दिनुहुन्छ, मलाई नसोध्नुहोस्।
हजुर,
मैले त्यस्ता त्यस्ता विषय पनि
होइन, शीर्ष नेताहरू, हिजोका शीर्ष नेताहरू सबै आत्तिएको बेला तपाईँ पनि त हिजोको शीर्ष नेता हो, हिजोको गृहमन्त्री हो नि तपाईँ त।
होइन, त्यो म हिजो म 3 पटक गृहमन्त्री बनाए हो
हजुर,
हो,
र 3 पटकै मैले मिसन लिएर गएको हो पार्टीको तर्फबाट, र मैले मिसन 100% चाहिँ पुरा गरेको छु 3 पटक नै।
जस्तो हिजो पैसा आयो, डलर देख्नुभयो, डलरको स्वरूप सम्भवतः हामीले इतिहास 25 करोड नेपाली युरो र
25 करोड नेपाली बराबर
25 करोड नेपाली सुन्नुहोस्, तपाईँहरूले देख्नुभयो होला, अब दौडेर जानुभयो, म त्यसरी दौडेर गइनँ।
अमेरिकी डलर
न्युजमा त हेर्नुभयो होला नि।
न्युजमा देख।
समाचार मैले चाहिँ सुने।
अब यस्तो तपाईँ गृहमन्त्री भएको मान्छे नेपालमा यस्तो स्मग्लिङ चाहिँ कसरी हुन्छ?
नेपालको अवस्था,
अलिकता तपाईँको पालामा पनि भयो कि
यत्तिका पैसा।
त्यो तपाईँहरूले मेरो पालामा भए पनि मलाई थाहा छैन, त्यस्तो त्यस बेला त्यस्तो पक्राउ परेन।
भएन? हजुर, भनेपछि पक्रिएन त्यति बेला। हजुर
पक्राउ थोरै थोरै चाहिँ के भयो, त्यो चाहिँ पक्राउ पर्ने, उनीहरूलाई कारबाही हुने त्यस्तो किसिमको भएकै छ।
हजुर,
तर अहिले जस्तो चाहिँ भएको छ, यो
यो ठुलो परिमाणमा हेर्नु, ट्रक भरेर पैसा लिएर हिँड्न थालिसक्यो अहिले।
सहकारीको अवस्था जस्तो देखियो, अरू क्षेत्र जस्तो देखियो, जसरी चाहिँ अब अन्तर्राष्ट्रिय क्षेत्रहरूबाट चाहिँ आउने व्यक्तिहरूले गर्ने क्रियाकलापहरू देखियो। सबै यस्तो त पहिले कहिले पनि भएन,
तपाईँको प्रेडिक्सन के छ, कहाँबाट आयो होला त्यतिको पैसा, अनुमान के छ? तपाईँ त सबै कुरा नेपालका चाहिँ व्यापारीदेखि तस्करदेखि दलालदेखि सबैलाई मोटामोटी चिनेको मान्छे।
चिने छैन त्यस्तो। अहिले त बदलिया छ नि त धेरै। अब अहिले मान्छे पनि बदलिया छन्, म पनि बदलिएको छु।
हजुर
त्यस्तो किसिमको क्रियाकलाप सञ्चालन गर्ने आज अर्कै मान्छे छन्, पहिले अर्कै थिए।
भने हजुर हजुर
त्यो अब त्यो पहिलेको सकिसक्यो, कति मरिसके, कति बाहिर गइसके, कति सबै चेन्ज गरेर चाहिँ विदेशतिर गइसके।
हजुर।
अहिलेको चाहिँ अवस्थाको बारेमा मैले आम्ने सामने मैले बुझ्न नसकेको हुनाले सबै मैले भन्न सक्दैन।
यति मोटो एमाउन्टमा पैसा स्मग्लिङ यो पहिलो पटक भनेर भनिएको छ, तर सुन चाहिँ पटक पटक हुने गरेको छ। यो सुन र पैसाको कारोबार कसरी यो किन मौलाइरहेको छ नेपालमा?
सुनसित
र कनेक्सन के हो? क्यास पैसा हिजो खै
यो कनेक्सन सुन त्यहाँबाट ल्याउने भारततिर लैजाने हो।
हजुर
अनि त्यो चाहिँ पैसा चाहिँ नेपालमै तस्करी जसले गरे हुन्छ, जो जो संलग्न हुन्छन् तिनीहरूलाई बुझाउनुको निम्ति पैसा आउँछ,
हजुर।
क्यास
त्यही हो।
जस्तो एयरपोर्टबाटदेखि लिएर अब चाइनाबाट आउने सुनसम्मका कुरा गर्दा तपाईँको गृहमन्त्री कालमा कतिको सुन पक्रिएको थियो, के थियो त्यो अवस्था अलिकता बताइदिनुहोस्।
मलाई अब त्यस बेलाका त्यो कुराहरू जम्मै मलाई याद हुँदैनन्, त्यो धेरै समय चाहिँ बितिसकेका हुनाले मैले भन्न सक्दैन, तर केही केही पक्राउ पर्थ्यो
हजुर। तर पहिले गिरिजाबाबुकै पालामा पनि पार्टीलाई अलिकता फन्डिङ चाहिएको छ, त्यो भएर एयरपोर्टमा सुन आउन दिनु भन्ने खालका कुराहरू पनि त कहीँ न कतै इतिहासमा चाहिँ भेटिन्थ्यो।
है। त्यस्तो मलाई थाहा छैन।
तपाईँको पालामा आएन त्यसो भए?
अह, भएन। भएको भएदेखि त आज मलाई चाहिँ छोड्ने थिए, हात खुट्टा बाँधेर चाहिँ लताएर लिएर जान्थे।
हजुर, तर भन्न भएन नि त बाहिर भयो भनेर पनि।
किन नभएको कुरो मैले किन भन्ने?
हजुर
यदि मैले भएकोलाई पनि मैले बोलेको छैन भनेको छैन भनेदेखि त तपाईँहरूले पत्ता लगाएर ल्याउनुपर्छ, अनि मलाई चाहिँ भन्नुपर्छ त्यो तपाईँले हेर यहाँनिर गरेको यहाँनिर गरेको भनेर भन्न सक्नु पर्यो।
हजुर। अब यो चाहिँ गणतन्त्रवादीहरूको सर्वदलीय सरकारको एउटा अर्को भजन बज्न थालेको छ राजनीतिमा, यो के हो भन्नुहोस् त?
यो त्यही भजनै हो, हो भजन मात्रै
भजन मात्रै हो यो?
व्यवहारमा आउँदैन।
आउँदैन। त्यो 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 त्यस्तो त्यस्तो को झन्डै 2/3 समर्थन भनेर भन्ने अवस्था अहिले छँदैछ।
हजुर
त्यसमा माओवादी संलग्न हुँदै हुन्न। माओवादीसित संलग्नता कायम गरेका जति छन् उनीहरू माओवादी जस्तै नभए पनि तिनीहरू माओवादीसितको संलग्नतामा एउटा मोर्चा चाहिँ खडा गरिसकेका छन्, उनीहरू आउँदैनन्।
हजुर
अरू को आउँछ फेरि सबै बन्नको निम्ति?
हजुर।
नवराज सुवेदीले नेतृत्व गरिसक्नु भयो आन्दोलनको
उहाँ नवराजजीले नेतृत्व गर्नुभयो त उतैतिर चाहिँ नेतृत्व गर्नुभयो, यहाँ नेपाली जनताको नेतृत्व गर्न सक्नुहुन्न।
गणतन्त्रवादी दलहरूमा एउटा डर त्रास त्यो छ, किनकि तपाईँले त अभिव्यक्ति पनि दिनुभएको छ, राजा आइ नै हाल्यो भने हामी जेलमा जान्छौँ।
होइन, आइ नै हाल्यो भने यता सुन्नुहोस्, मैले जे भने जस्ताको तस्तै ल्याउनु पर्छ।
अहिले पनि त्यो अभिव्यक्तिमा अडान छ।
त्यो टिकटक चाहिँ बनाएको नि, त्यो चाहिँ सुन्नु न, सुन्नु, मैले भने आउनै सक्दैनन्, आउनै सक्दैनन्, आउनै सक्दैनन्, 10 पटक भने होला मैले उहाँलाई।
कृपया। हजुर। टिकटकमा त बबन्डर भाइरल हुनुभयो तपाईँ। हजुर हजुर।
अनि आइहाल्यो भने के गर्नुहुन्छ त भने, आइहाल्यो भने राजाले राज गर्लान्, अब हामीलाई चाहिँ समातेर जेल हाल्लान्
भनेको चाहिँ त्यो हो।
मैले भने।
होइन, यो धमलासँगको अन्तर्वार्तामा बारम्बार तपाईँको अलिकति नयाँ ट्विस्ट आउँछ कि पहिले पनि अब यो गठबन्धनको चुनावबाट तपाईँ प्रधानमन्त्री बन्ने हो भन्दा तपाईँले हो भनिदिनु भयो।
बर्दिया पुगेर
होइन, मैले उम्मेदवार, मैले त यो उच्चारण नगर्नु, सोध्दै नसोध्नुहोस् भनेर भनिरहेको थिएँ। उहाँले सोधेको सोधै सोधेको सोधै त्यही विषय उहाँले पहिले नै बनाएर ल्याउनु हुने रहेछ।
हजुर।
अनि त्यसैमा चाहिँ उठाएर भने होइन, बामदेवलाई फसाउँ भनेर भन्ने होइन कि उहाँले त्यो टिकटक बनाउनुको निम्ति, अनि
कहाँ बामदेवलाई फसाउँ भनेर होइन? ए हजुर
मसला भरेर ल्याउनु।
त्यो चाहिँ बाहिर व्यापक चाहिँ लगेको भएपछि त्यसबाट पैसा आउँछ, त्यो पैसाको निम्ति उहाँले मलाई समाप्त गर्ने काम गर्नुभयो।
हजुर।
ओहो, तपाईँलाई त धेरै समस्या भयो होइन?
त्यो गर्नुहुन्थेन होइन। त्यो त्यसले मलाई निर्वाचन हराउने ठाउँसम्म पुर्यायो।
अब तपाईँ समाजवादीमा जाने कि एमालेमा जाने, कहिले चाहिँ ओलीजी थिम जाने, कहिले चाहिँ माधवजीसँग जाने भन्ने हल्लाको बिचमा न यता न उता हुनुभयो तपाईँ, के भयो आखिर भन्नुहोस् त?
त्यो दुवै ठाउँ दुई
तिमी उता म यता जनता टाढा छ तर बिरानो नसम्झ माया गाडा छ भन्ने गीत जस्तै भयो नि।
त्यो गीत त मैले अब आउँदो गराउनु पर्ने भयो। अब धेरै
हजुर
यादै गर्नुपर्ने हो।
धेरै मिठो मिठो गीत गाउनुभयो। म सहित होइन, मेरो पार्टी, मेरो नेतृत्वमा रहेको चाहिँ पार्टी नै छ, पार्टी संलग्न हुने भनेर भन्ने हो। हामी समाजवादीमा जाने एक किसिमले सहमति भइसकेको जस्तो अवस्था थियो, निर्णय त गरिसकेको थिएन, मन चाहिँ त्यस्तो किसिमको भइसकेको थियो।
हजुर, मन उद्वेलित भयो तपाईँको समाजवादीमा जानु,
त्यस्तो बेलामा अनि त्यही बेलामा एमालेबाट प्रस्ताव आयो।
फेरि अर्को लड्डु फ्याँक्यो उताबाट भनौँ।
अनि त्यो प्रस्ताव आयो, त्यो प्रस्ताव समाजवादीतिर बामदेव नजाओस् भनेर रहेछ।
हजुर हजुर हजुर
समाजवादीमा रहेका जति साथीहरू छन् ती सबै मैले जानेका बुझेका साथीहरू हुन्। एमालेमा पनि रहेका साथीहरू समाजवादीभन्दा धेरै छन्, त्यता पनि जाने बुझेकै साथीहरू हुनुहुन्छ।
हजुर।
जता गए पनि जनता खुसी हुन्छन्। माथिल्लो तहको भन्दा पनि मतदानको अवस्थामा रहेको सबभन्दा तल्लो तहको जनसमुदाय छ, त्यो सबभन्दा खुसी हुन्छ।
भनेपछि अब समाजवादीमा जाने कि एमालेमा जाने भन्ने हेड कि टेल गर्नुपर्ने अवस्था हुने भयो तपाईँको।
हुँदैन अब अहिले
गाई कि त्रिशुल।
गाईको तिर्सुल
अहिले अहिले केही छैन। अब हामी आफूलाई नै फेरि परिमार्जन गरेर अगाडि बढ्छौँ र त्यो प्रयत्न गर्छौँ।
करेक्सन गर्ने।
हामीले प्रयत्न गर्छौँ। मेरो चाहिँ योजना के छ भने यी सबै कम्युनिस्ट पार्टी, ठुला चाहिँ कम्युनिस्ट पार्टीहरू छन्, तिनीहरूलाई एक ठाउँमा सहमत गराउने, एउटै कम्युनिस्ट पार्टी बनाउने सम्बन्धमा मैले प्रयत्न गर्छु।
हजुर, अब एकताको अभियान, महाअभियान छेड्नुहुन्छ तपाईँले कम्युनिस्ट पार्टी।
होइन, एकताको अभियान अर्कै थियो, त्यो जनस्तरबाट अभियान चलाउने योजना थियो, त्यो पुरानो भयो।
खैर त्यो अब कथा पुरानो भइसक्यो त्यो।
अब अर्को अभियान होइन, एउटा प्रयत्न चाहिँ गर्छु मैले।